गणेशमान सिंह नेपालका वरिष्ठ राजनीतिज्ञ, प्रजातन्त्रको योद्धा तथा 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर थिए। काठमाडौँको खानदानी परिवारमा जन्मेका गणेशमान सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने राजनीतिमा आफूलाई होमेका थिए। भद्रकोल जेल फोरी भागेका जोसिला तन्नेरी गणेशमान प्रवास जानुअघि नै तत्कालीन राणा हटाउ आन्दोलनका एक नायक भइसकेका थिए। भारतमा अर्का नेता बीपी कोइरालासँग राजनीतिक सम्बन्ध विकसित हुनासाथ अन्य केही सहयोगीसाथ 2003 सालमा स्थापित नेपाली काङ्ग्रेसलाई आजीवन जुझारु नेतृत्व दिन गणेशमानको उल्लेखनीय भूमिका रहेको छ। 2007 सालको क्रान्तिका एक अगुवाका रूपमा उनले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गरेका थिए। सङ्घर्षका हिसाबले बीपी कोइरालाभन्दा बढी समयसम्म देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीका लागि समर्पित गणेशमान सिंह सैद्धान्तिक हिसाबले बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा नेपाली काङ्ग्रेसलाई लोकप्रिय बनाउन सदा क्रियाशील रहे। गणेशमान सिंहको जन्म विक्रम सम्वत 1972 साल कार्तिक 24 गते काठमाडौँमा भएको थियो। गणेशमान सुब्बा ज्ञानमान सिंह र सुभद्रा कुमारीका ज्येष्ठ सुपुत्र थिए। दरबार हाई स्कुलमा कक्षा 6 मा पढ्दा राणाका छोराछोरीलाई आदर नगरेका कारण विक्रम सम्वत 1984मा विद्यालयबाट निष्कासित गणेशमान बहिरदारको पदमा सरकारी सेवामा प्रवेश गरे। राणाको दरबार अगाडि साइकल कुदाएका कारण पनि सिंहले सजाय भोग्नु पर्यो। उनको आफ्नो स्वाभिमान गिराउन नचाहने प्रवृत्तिले बहिरदारको सेवा त्याग गरी उनी कोलकाता गए र सन् 1939मा प्रथम श्रेणीमा मेट्रिक पास गरे। त्यसपछि कोलकाताकै विद्यासागर कलेजमा विज्ञान विषयमा प्रवीणता प्रमाणपत्र तहसम्मको अध्ययन सुरु गरेका सिंह राजनीतिमा प्रवेश गरे। 2007 सालको क्रान्तिको तयारीका लागि भूमिगत रूपमा नेपाल आउँदा 2007 साल असोज 27 गते ठोरीको जेलमा पक्राउ परे। उनलाई शारीरिक यातना दिइयो। 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि रिहा भए र मोहन शमशेरको नेतृत्वमा बनेको मन्त्रीमण्डलमा सिंहले उद्योग तथा वाणिज्य मन्त्रीको कार्यभार सम्हाले। विक्रम सम्वत 2017 साल पुस 1 गतेको घटनापछि सिंह लगायत 8 वर्ष सुन्दरी जेलमा थुनिए। जेलमुक्त भएपछि उनी निरङ्कुशता विरुद्धको आन्दोलनलाई नेतृत्व दिन भारत प्रवासमा गए। मेलमिलापको नीति लिएर बीपी कोइरालासँग 2033 सालमा स्वदेश फर्किएका सिंहलाई विमानस्थलमै गिरफ्तार गरियो। उनीमाथि राजकाज मुद्दा चलाइयो र फाँसीको माग गरियो। विक्रम सम्वत 2034 सालमा भारतको पटनामा भएको काङ्ग्रेस सम्मेलनमा पार्टीको नेता निर्वाचित भए। जनमत सङ्ग्रह 2037मा निशर्त सहभागी हुने कुरामा बीपी कोइरालासँग मतभेद पनि भएको थियो। 2038 सालमा बीपी कोइरालाको देहावसान पश्चात उनी नेपाली काङ्ग्रेसको सर्वोच्च नेता भए। 2042 सालमा मेलमिलाप नीतिको पुनर्परिभाषा गरियो र सिंहले सत्याग्रहको नेतृत्व गरे। त्यस बखत पनि जेल सजाय भोग्नु परेको थियो। 2046 साल माघ 6 र 7 गते काठमाडौँको क्षेत्रपाटीस्थित आफ्नै निवासमा आयोजित नेपाली काङ्ग्रेसको सम्मेलनद्वारा जनआन्दोलनको घोषणा गरे। 2046 फागुन 7 गते प्रारम्भ भएको ऐतिहासिक जनआन्दोलनको नेतृत्व सम्हालेका सर्वोच्च कमान्डर सिंहलाई 6 वामपन्थी पार्टीहरूको संयुक्त मोर्चाले समेत साथ दिएका थिए। तर आन्दोलनको क्रममा उनलाई घरमै नजरबन्द गरियो। गम्भीर रूपमा अस्वस्थ भएपछि अस्पताल भर्ना भएका सिंहलाई अस्पतालमा नै नजरबन्दमा राखियो। जनआन्दोलनको सफलतापूर्वक दलहरूमाथिको प्रतिबन्ध फुकुवा भएपछि चैत 27, 2046 साल काठमाडौँको टुँडिखेलमा आयोजित विशाल जनसभामा ऐतिहासिक सम्बोधन गर्ने सिंहलाई फादर अफ डेमोक्रेसीको रूपमा सम्मानित गरियो। 2047 साल पुस 3 गते सन् 1990 डिसेम्बर 18मा उनले अमेरिकी राष्ट्रपति जर्ज बुशलाई अमेरिकामा भेटे। नेपाल तथा विश्वमै मानवाधिकार र शान्ति स्थापनाका निमित्त नेतृत्वदायी भूमिका निर्वाह गरे बापत सम्मानस्वरूप अमेरिकाबाट पिस रन पुरस्कार 2090 तथा मानव अधिकार पुरस्कार 1993 एवं संयुक्त राष्ट्रसङ्घका भूतपूर्व महासचिव उ थान्तको नाममा स्थापित उ थान्त शान्ति पुरस्कारबाट पनि सम्मानित भए। जनआन्दोलन पश्चात उनले राजा वीरेन्द्रको प्रधानमन्त्री बन्ने आग्रहलाई अस्वीकार गरी आफ्ना मित्र कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाए। उनलाई लोहापुरुषको संज्ञा पनि दिइएको छ। उनको निधन 82 वर्षको उमेरमा 2054 साल असोज 2 गते भयो। सरकारले 3 दिनसम्म राष्ट्रिय शोक मनाउने घोषणा गर्यो। श्री 5को सरकारले कुनै पनि सरकारी पदमा नभएको र राजनीतिज्ञको सम्मानमा गरेको यो घोषणा पहिलो थियो। उनलाई लोहापुरुष, फादर अफ डेमोक्रेसी, सर्वमान्य नेता, वीर गणेशमान, वरिष्ठ प्रजातन्त्रवादी नेता, नेपाली जनक्रान्तिका महान योद्धा, 2046 सालको ऐतिहासिक जनआन्दोलनका कमान्डर, सर्वोच्च नेता आदि उपनामले पनि चिनिन्छ।
धकाः धइगु व युनाइटेड नेसन धइगु संगठन संसारभरिया छगू किसिमया लिपा जुइगु संसार विनाश यायेगु।